नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओलीद्वारा सुदूरपश्चिम प्रदेश सभाको बैठकलाई सम्बोधन। देशमा हिंसा फैलाउन खोज्नेलाई सरकारले नछोड्ने भनाई। शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको गृहमन्त्री थापाको दावी। सुनकाण्डमा मुछिएका केही ठूला माछा जालमा परेको भनाई। महाधिवेशन नआउँदै कंग्रेसमा नेतृत्वको बहस। कोइराला थर हुँदैमा कंग्रेसको नेतृत्व नपाइने सभापति देउवाको दावी। राजपा नेपालद्वारा संविधान संशोधनको प्रतिबद्धता तत्काल पूरा गर्न सरकारको ध्यानाकर्षण। संविधान संशोधन नगरी सडक आन्दोलनमा जाने चेतावनी। सरकारी चिकित्सकहरू सामूहिक राजीनामाको चेतावनीसहित बुधबार बिदा बसे। दुर्गमदेखि उपचारका लागि आएका बिरामीको बिचल्ली। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान पाकिस्तानपछि भारत भ्रमणमा। दुई देशबीचको दूरी कम गर्न सके सलमानको अन्तर्राष्ट्रिय छविमा सुधार आउने विश्लेषण। र सिवासी अत्तरिया तेस्रो संस्करणको धनगढी प्रिमियर लिग क्रिकेटको फाइनलमा प्रवेश। अत्तरियाद्वारा काठमाडौँ गोल्डेन्स 41 रनले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले देशमा हिंसा फैलाउन खोज्नेलाई नछोड्ने बताउनु भएको छ। बुधबार धनगढी स्थित सुदूरपश्चिम प्रदेश सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले देशमा अराजकता फैलाउन खोज्ने गतिविधिलाई सरकारले नजिकबाट निहालिरहेको भन्दै त्यसमा सरकार धेरै समय चुप लागेर नबस्ने उल्लेख गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले मुलुकको शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको दावी गर्नुभएको छ। बुधबार राष्ट्रिय सभाको शून्य र विशेष समयमा सांसदहरूले उठाएका समसामयिक विषयमा जानकारी गराउँदै उहाँले शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको दावी गर्नुभएको हो। गृहमन्त्री थापाले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नहरूको खोजी भइरहेको तथा अपराधी पत्ता लगाउन उदासीनता देखाउने प्रहरीमाथि पनि कारवाही भएको जानकारी गराउनुभयो। गृहमन्त्री थापाले सुन तस्करीको सञ्जाललाई ध्वस्त पार्न सरकारले ठूला माछालाई जालमा पार्न सफल भएको र केही जाल बाहिर रहेको भन्दै उनीहरूलाई समेत कानुनी दायरामा ल्याइने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोइराला थर हुँदैमा पार्टी नेतृत्व गर्न नपाइने बताउनु भएको छ। बुधबार वीरगञ्ज पुग्नुभएका देउवाले कंग्रेस पार्टीमा विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइरालाको योगदान भए पनि भाइ भतिजा भएकै कारण नेतृत्व दावी गर्न नमिल्ने बताउनुभयो। देउवाले पार्टीका नेताहरूको गुटकै कारण निर्वाचनमा कंग्रेस पराजित भएको भन्दै एकजुट भएर पार्टीलाई बलियो बनाउनेतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय जनता पार्टीले संविधान संशोधनको प्रतिबद्धता तत्काल पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै राजपाका सांसद लक्ष्मणलाल कर्णले अविलम्ब संविधान संशोधनको प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सरकार आफैले गरेको प्रतिबद्धता पूरा गर्नबाट पछि हटेको भन्दै आफूहरूको धैर्यतालाई कमजोरीका रूपमा नबुझ्न चेतावनी दिनुभयो। कर्मचारी समायोजन विधेयक सच्याउन माग गर्दै आन्दोलन गरिरहेका सरकारी चिकित्सकहरू बुधबार सामूहिक बिदामा बसेका छन्। सरकारले आफ्ना माग सम्बोधन नगरेको भन्दै सामूहिक बिदामा बस्न बाध्य भएको चिकित्सकहरूको भनाइरहेको छ। सरकारी चिकित्सकहरूले कर्मचारी समायोजन विधेयकले आफूहरूलाई विभेद गरेको भन्दै आन्दोलन गर्दै आएका छन्। सरकारी चिकित्सकहरूको साझा संगठन गोदानले सामूहिक बिदामा बस्दा पनि सरकारले माग सम्बोधन नगरे शुक्रबार सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। चिकित्सकहरूको आन्दोलनका कारण टाढा टाढाबाट उपचारका लागि अस्पताल पुगेका बिरामीहरू मारमा परेका थिए। संसदीय समितिले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको कामका विषयमा आयोगसँग छलफल गर्ने भएको छ। संघीय संसदको दिगो विकास तथा सुशासन समितिको बुधबार बसेको बैठकले भ्रष्टाचार न्यूनीकरण गर्न आयोगले गरिरहेका कामहरूबारे जानकारी लिन अख्तियार प्रमुख नवीन घिमिरेलाई आगामी आइतबार बोलाउने निर्णय गरेको हो।
बढ्दो भ्रष्टाचारको विरोध गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि धरना दिन गएका विवेकशील साझा पार्टीका नेता कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार बढ्दो भ्रष्टाचारको विरोध गर्दै तुल ब्यानर र प्लेकार्ड सहित आयोगको कार्यालय टंगालमा धरना दिन गएका विवेकशील साझा पार्टीका 30 जना बढी कार्यकर्ता प्रहरी नियन्त्रणमा परेका हुन्। शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपको विवेकशील साझाले भर्त्सना गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा सञ्चालित कार्यक्रमहरूबाट किसानले भन्दा बिचौलियाहरूले लाभ लिइरहेको बताउनु भएको छ। राजधानीमा बुधबार आयोजित एक कार्यक्रममा मन्त्री खनालले परिश्रम र लगानी बिना नै कृषि क्षेत्रका बिचौलियाहरूले लाभ लिइरहेको बताउनु भएको हो। उहाँले कृषि मन्त्रालयका कार्यक्रमहरू पनि वास्तविक किसानको हितमा हुन नसकेको उल्लेख गर्नुभयो। बाजुराको गौमल गाउँपालिका 1 की 22 वर्षीय सुत्केरी अञ्जना बोहरालाई उच्च रक्तचाप भएपछि उद्धार गरी हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। फागुन 2 गते घरमै बच्चा जन्माएकी बोहराको उच्च रक्तस्राव भएपछि एक हप्तादेखि घरमै थला परेकी थिइन्। आन्द्राणीमा रहेको उनको घरबाट स्वास्थ्य चौकी अमलेश जान करिब 5 घण्टा बढी लाग्ने भएकाले उनलाई घरमै राखिएको थियो। सुत्केरी भएकी बोहराले बच्चालाई जन्म दिइसकेपछि साल नझरेर उच्च रक्तस्रावका कारण सिकिस्त बिरामी भएकी थिइन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। भ्रष्टाचार भ्रष्टाचार सुनेर सबै नेपाली वाक्क दिक्क भइसकेका छन् र नेतृत्वमा बसेकाहरू पनि हरेक दिन भ्रष्टाचार नियन्त्रणका कुरा गरिरहनु भएको छ। तर भ्रष्टाचार नियन्त्रण गर्ने बेला कसरी गर्ने, राज्यले नीति निर्माण कसरी गरेको छ, त्यसको कार्यान्वयन कसरी गरेको छ, राज्य अर्थात् सरकार भ्रष्टाचारीलाई नियन्त्रणमा लिनको लागि, रोक्नको लागि, भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि निष्पक्ष ढङ्गले अगाडि बढेको छ कि छैन र राज्यमै बसेका व्यक्तिहरू संलग्न छ कि छैनन् भनेर पनि स्पष्ट रूपमा बुझ्न सकिने अवस्था छैन। हरेक पटक सरकारको नेतृत्वमा रहँदा भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लगाउने गरिन्छ, तर व्यवहारमा त्यो देखिँदैन। आज राष्ट्रिय सभामा राष्ट्रिय सभाका सदस्यहरूले गृहमन्त्री रामबहादुर थापालाई केही समय अघि सुनकाण्डमा ठूला व्यक्तिहरू संलग्न रहेका कारणले ठूला माछा समेत यसको दायराबाट बाहिर नजाने भनेर दिनुभएको अभिव्यक्ति कहाँसम्म पुग्यो, तपाईँले भन्नुभएको ठूला माछा किन पक्राउ परेनन् भनेर सोद्धा उल्टै गृहमन्त्रीले प्रति प्रश्न गर्नुभयो, ठूला माछा भनेका को हुन्, मन्त्री, राजनीतिज्ञ वा अरू कुनै भनेर। यस्तो अवस्थामा भ्रष्टाचार कसले गर्छ, कसले पक्राउ गर्ने, कसले कारबाही गर्ने भनेर अब संवैधानिक आयोगमा नियुक्त भएका व्यक्तिहरू राजनीतिक रूपले नियुक्त भएका छन् र त्यसलाई कार्यान्वयन गर्दा राजनीतिक कार्यकर्ता परेका कारणले 200 घुस लिनेहरू वर्षौंसम्म जेलमा छन्, तर मुलुकलाई तहस नहस पार्ने गरी भ्रष्टाचार गर्नेहरू मजाले सामाजिक सम्मानका साथ हिँडिरहेका छन्। त्यसकारणले भने जस्तो सजिलो छैन भ्रष्टाचार नियन्त्रण गर्नका लागि।
प्रश्नोत्तर कार्यक्रम अन्तर्गत बुधबार राष्ट्रिय सभामा गृहमन्त्री रामबहादुर थापासँग प्रश्नोत्तर भएको थियो। प्रश्नोत्तरमा प्रतिपक्षी काङ्ग्रेसकी सचेतक सरिता प्रसाईले 33 किलो सुनको अनुसन्धान कहाँ पुग्यो, सुन कहाँ रहेछ, सुनकाण्डका मुख्य दोषी ठूला माछा कहिले नियन्त्रणमा आउँछन् भन्दै प्रश्न गर्नुभयो। उहाँले कति मानिस जेलमा छन्, कति मरिसके भन्दै गृहमन्त्रीलाई प्रश्न थप्नु भएको थियो।
33 किलो सुन पक्रेको आज कति दिन भयो, कति मान्छे जेलमा छन्, कति मरिसके, अझै पनि ठुलो माछा समात्न सक्नु भएको छैन। हामी विश्वास छौँ समात्नु होला। त्यति मात्रै होइन, त्यसपछि 2 किलो, त्यसपछि 18 किलो सुन पक्रेको पक्रे, सुन चाहिँ पक्रिन सक्ने मान्छे चाहिँ कहाँ जान्छन्?
प्रसाईको जवाफका लागि समय पाउनुभएका गृहमन्त्री रामबहादुर थापाले प्रतिप्रश्न गर्नुभयो, ठूला माछा भन्नाले कसलाई भन्न खोज्नु भएको, मन्त्री वा राजनीतिज्ञ? उहाँले 33 किलो सुनका लगानीकर्तादेखि अन्य व्यक्ति कटघरामा आएको जवाफ दिनुभयो।
ठुलो माछाको कुरा फेरि पनि यहाँ माननीयज्यूहरूले उठाउनु भएको छ। ठुलो माछाहरू त फेरि परेकै छैनन्। ठुलो माछा भन्नाले यहाँहरूले कसलाई भन्न खोज्नु भएको त्यो अलि स्पष्ट भएन। ठुलो माछा भनेको चाहिँ कहीँ मन्त्रीहरूलाई अथवा चाहिँ त्यतातिर इङ्गित हो कि कुनै चाहिँ राजनैतिक नेतृत्वलाई तपाईँहरूले इङ्गित गर्न खोज्नुभयो कि माननीयज्यूहरूले भन्ने प्रश्न अलि स्पष्ट भएन चाहिँ।
गृहमन्त्रीले संसदको उपल्लो सदन राष्ट्रिय सभामा दिएको जवाफ सुन्दा भ्रष्टाचार नियन्त्रणमा सरकारले ठूलै फड्को मारेको प्रतीत हुन्छ, तर यथार्थ त्यस्तो छैन। सरकार यतिका दिनसम्म 33 किलो सुन कहाँबाट आएको हो र अहिले त्यो कसको स्वामित्वमा छ र कहाँ पुग्यो भन्ने निष्कर्षमा सम्म पुग्न सकेको छैन। त्यससँग जोडिएका भरियाहरू नियन्त्रणमा छन् भने त्यसमा जोडिएका सनम हत्याका विषय सार्वजनिक भएको छ। सुनकाण्डमा जोडिएका अभियुक्तहरू कति सफाई पाइसकेका छन् भने त्यही फैसलाका कारण केही न्यायाधीशहरू कारबाहीमा परेको सकारात्मक काम पनि भएका छन्। तर सरकार भने भारतको कलकत्तामा 33 किलो सुन भेटिँदा पनि त्यही सुन हो कि भनेर आशंकामा सीमित छ। त्यसबाहेक सरकारले वाइट बडी काण्डमा संसदीय समितिको निर्देशन अस्वीकार मात्र गरेको छैन, आफैले गठन गरेको छानबिन आयोगलाई समेत नियुक्तिको पत्र नै नदिई छानबिनका लागि तोकेको 45 दिन सकिएको छ। त्यसैले संसदको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले भ्रष्टाचारको अवस्था र अख्तियारको काम कारबाहीबारे जानकारीका लागि अख्तियार प्रमुखलाई डाकेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तसँग देशमा सुशासनको अवस्था दिन प्रतिदिन बिग्रदै गएको अवस्थामा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न यस आयोगले हालसम्म खेलेको भूमिका, सुशासनका विषयमा देखिएका विद्यमान समस्या तथा समाधानका उपायका निमित्त जानकारी लिने कार्यसूची तय भएको बेहोरा।
त्यसबाहेक पनि दशैं अगाडिदेखि उद्योगीले 63 रुपियाँमा बिक्री गर्ने भनेको चिनी 80 रुपियाँमा बिक्री गर्दा सरकारले त्यसलाई मौन समर्थन जनाएको, बुढी गण्डकी अपारदर्शी रूपमा एउटा चिनिया कम्पनीलाई निर्माणको जिम्मा लगायत विषयहरूले पनि भ्रष्टाचारमा प्रश्न उठाइरहेका छन्।
पेट्रोलमा कर लगाएर सरकारले बुढी गण्डकीका लागि 50 अर्ब रुपियाँ उठाइसकेको छ, तर यो आयोजना बेचिएको छ। तमोर पनि बेचबिखनको सूचीमा छ। त्यही भएर जनताको लगानीमा तमोर परेन, जबकि तमोर बुढी गण्डकी 1200 मेगावाट भन्दा ठिक आधा लागतमा निर्माण हुन्छ। यसले उत्पादन गर्ने ऊर्जा बुढी गण्डकी सरह छ। जनतालाई उठीबास लगाउनु नपर्ने तमोरको लाइसेन्स लिन सरकारी निकाय विद्युत प्राधिकरणले लाखौं प्रयत्न गर्यो, तर सकेन।
भ्रष्टाचार नियन्त्रण भाषणभन्दा पनि परिणाम निकालेर स्थापित गर्ने विषय हो। तर आफैले ठुला माछा छोडिँदैन भनेका गृहमन्त्री स्वयंले ठुला माछा भनेको मन्त्री कि राजनीतिज्ञ भन्दै गरेको प्रतिप्रश्नले भ्रष्टाचार नियन्त्रणका प्रतिबद्धतामा थप प्रश्न उठाइदिएको छ। रमेश वाग्ले, काठमाडौँ। संसदमा भ्रष्टाचार नियन्त्रणका विषयमा प्रश्न प्रतिप्रश्नहरू चलिरहेकै छन् अनि प्रधानमन्त्रीले पनि भ्रष्टाचारमा शून्य सहनशीलताको नीति भनेर सार्वजनिक गरिराख्नु भएको छ। तर यसरी शून्य सहनशीलताको नीति लिनेदेखि भ्रष्टाचारको विरोध गर्ने प्रतिपक्षसम्म सबैले सार्वजनिक कार्यक्रममा जाँदाखेरि नागरिकहरूद्वारा अभिनन्दनका नाममा आफूले बोक्न सक्ने भन्दा पनि गरुङ्गा गरुङ्गा माला लगाइरहेका छन्। भ्रष्टाचार जन्य क्रियाकलापमा आफै सहभागी हुने तर भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने, यसैले अभिव्यक्ति र कार्यशैलीमाथि प्रश्न उठाइरहेको छ। एक रिपोर्ट।
नेपालमा माला मोह धेरै छ। नेतालाई राम्रो काम गरेपछि माला लगाइदिनु त स्वाभाविकै हो, तर चुनावमा गाउँ पस्ने र निर्वाचित भइसकेपछि सहर बस्ने नेताप्रति जनता सधैँ आक्रोशित देखिन्छन्। जुन नेताप्रति आक्रोश पोखिरहेका हुन्छन् तिनै नेता गाउँ गए भने फेरि मालाको भारी पनि बोकाइदिन्छन्। के नेतालाई ठूला ठूला मालाले स्वागत गर्दा कसैलाई लाग्छ माला लगाउने नेताले काम गरेका छन् त माला लगाउने गरी? अह, कसैले सोच्दैन। बरु जेल सजाय भोगेर आएकाहरूलाई समेत मालाको भारी बोक्न नसक्ने गरी लगाइदिने पार्टीका कार्यकर्ता र नागरिकको संख्या कम छैन। पार्टीको एउटा असल कार्यकर्ताको काम हो आफ्ना नेताले गरेका सही गलत काम छुट्याइदिने, जनताका गुनासा सुनाइदिने, राम्रो कामका लागि सहयोग गर्ने अनि एउटा असल नागरिकको जिम्मेवारी हो राम्रो नेतालाई जनप्रतिनिधि चुन्ने, आफ्नो नेता बनाउने, जुन नेताले मुलुकका लागि काम गर्न सकोस् र जसलाई भित्रैदेखि सम्मान गर्न मन लागोस्। तर पछिल्लो समय इमान्दार नेताले पार्टीबाट चुनावको टिकट पाउन सक्ने सम्भावना कमजोर हुँदै गयो भने जसले पैसा खर्च गर्छ उसैले टिकट पाउने सम्भावना बलियो भयो र जनताले पनि जसले पैसा खर्च गर्छ उसैलाई मतदान गर्छन् र उसैलाई नेता चुन्छन्। यद्यपि थोरैको संख्यामा भए पनि राम्रा नेताहरू पनि छन्। नेपालीहरू जुनसुकै सरकारको पनि विरोध गर्छन्। राम्रो र नराम्रो काम छुट्याउने कष्ट कसैले पनि गर्दैन, बरु विरोध गर्न सजिलो मान्छन्। संसदमा होस् या सडकमा विरोध र नाराबाजी नै बेचिएको छ, यसको पनि व्यावसायिकरण गरिएको छ।
विरोध गर्ने छिट्टै नेता भइहाल्छ र समाजले पनि उसैलाई मान्न थाल्छ। त्यसैको एउटा उदाहरण हो जहाँ जुनसुकै ठाउँमा जाँदा पनि मालाले स्वागत गर्ने जसलाई पनि, मौसम जस्तो सुकै होस्, नेता मालाका लागि योग्य होस् वा नहोस्, जबसम्म सही व्यक्तिले प्रशंसा पाउँदैन, सम्मान पाउँदैन, तबसम्म गलत व्यक्तिले गलत काम गर्न प्रश्रय पाइरहन्छ। यदि नेताहरूले काम गरेका छन् भने मालाका हकदार हुनु होइन भने गाली गर्ने नेतालाई बेमौसमी माला लगाएर कार्यकर्ता र जनताले अर्को ठूलो गल्ती गरिरहेका छन्। प्रधानमन्त्रीदेखि प्रतिपक्षी दलका नेताहरूलाई माला नै माला लगाइदिएका छन्। देश विखण्डन गर्ने धम्की दिनेदेखि अपराध प्रमाणित भई जेल सजाय भोगेकालाई पनि माला लगाइदिएका छन्। दक्षिण एसियाली मुलुकमा मात्रै यस्ता ठूला माला लगाएका नेता देखिन्छन्, तर तथ्यले दक्षिण एसियाली मुलुकहरूको अवस्था नाजुक देखाएको छ। अधिकांश मुलुक अति कम विकसित मुलुकको सूचीमा सूचीकृत छन्, तर माला भने विश्वकै उत्कृष्ट नेताको जस्तो।
माउन्टेन प्राइम न्युजमा एकैछिन विश्राम, विश्रामपछि थप न्युज सहित आउनेछौँ, हामीसँगै रहनुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। मेलम्चीको पानी काठमाडौँ आउने मिति तोकेको 2 साता मात्रै थियो पानी आउन बाँकी, तर 2 साता बाँकी रहँदा यसको प्रमुख कम्पनी इटालियन कम्पनी सीएमसी बाहिरिएको थियो र विवादमा रहँदा रहँदै अन्ततः ऊ यो आयोजनाबाट नै बाहिरिएको छ। खानेपानी मन्त्री बिना मगरले जुनसुकै हालतमा पनि इटालियन ठेकेदार कम्पनी सीएमसीलाई नै आयोजना दिन खोजेको र खानेपानी सचिवले नदिन खोजेको विषय लामो समयदेखि चर्चामै थियो। तर यति बेला सचिवले आफ्नो सरुवा गरिदिएपछि प्रधानमन्त्री कार्यालयमा कामविहीन अवस्थामा ल्याएर राखेपछि खानेपानी मन्त्रीका कारण आफ्नो सरुवा भएको र खानेपानी मन्त्रीले सीएमसी कम्पनीलाई आर्थिक चलखेलका लागि ठेक्का पुनः निरन्तरता गर्न खोजेको भनेर आरोप लगाएका छन्। तर वास्तविकता जेसुकै भए पनि त्यसमा लेनदेनको कुरा होस् वा ठेकेदार कम्पनी परिवर्तन गर्ने कुरा, भ्रष्टाचार नगरेर पानी आउँछ भन्ने कुरा अब विश्वास गर्न सक्ने अवस्था तत्काललाई रहेन।
करिब 2 महिना अघि मेलम्ची खानेपानी आयोजनामा काम गरिरहेको इटालियन कम्पनी सीएमसी काम छोडेर भागेपछि आयोजनाभित्रको विवाद छताछुल्ल बाहिरिएको छ। आर्थिक रूपले टाट पल्टिएर भागेको इटालियन ठेकेदार कम्पनी सीएमसीलाई फिर्ता ल्याउने कि नल्याउने भन्नेमा मन्त्री बिना मगर र सचिव गजेन्द्र ठाकुरबीच विवाद बढेको कुरा बाहिरिएको छ। विवाद बढ्दा सचिवलाई मन्त्रालयबाटै हटाइएको छ। सीएमसीको पक्षमा मन्त्रीले लबिङ गरिरहेको र विपक्षमा सचिवले गरेको पछिल्लो विवादले देखिएको छ। सबै जानकारी हुँदाहुँदै पनि मन्त्रीले सीएमसीलाई फिर्ता ल्याउनको लागि दबाब दिएको सचिव गजेन्द्र ठाकुरले बताउनुभयो। मन्त्रीको दबाब स्वीकार्न नसक्दा खानेपानी मन्त्रालयबाट सरुवा गरेको सचिव ठाकुरको आरोप छ।
70 करोडमा, 2 अरब 70 करोडमा नेपालीलाई दिएर काम सकिन्छ। सीएमसीलाई दियो भनेपछि नेपाललाई प्रत्यक्ष घाटा भनेको 4.5 अरब जुन अहिले हामी जफत गरेका छौँ त्यो जफतको घाटा लाग्छ। 2 अरब 60 करोड उसले सिधै मागेको छ, करिब करिब 7 अरब त्यही भइगयो, 7 अरब चान्चुन। र 2 अरब 70 करोड भनेको 9 अरब 70 करोड चाहिने सीएमसीसित काम गराउँदा खर्च हुने, नेपालीसित काम गराउँदा 2 अरब 70 करोड खर्च हुने। अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, मेरो अरान ठिक थियो कि अब कसले अरू अरान गर्छ त्यो ठिक छ।
खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिको दाबीलाई मान्ने हो भने मेलम्ची आयोजनाको 97% काम सकिएको छ। अब 3% मात्र काम बाँकी छ। बाँकी रहेको 3% काम कहिले सकिन्छ भन्नेमा सरकारले अहिले मुख खोल्न सकिरहेको छैन। 3 महिनामा आउँछ र 1 महिनामा आउँछ भनेर पटक पटक ढाड्दै आएका सरकार अब आयोजना कहिलेसम्म सकिन्छ भनेर तिथिमिति तोक्न नसक्ने अवस्थामा पुगेको छ। तैपनि मेलम्ची खानेपानी विकास समिति भने समयमै ठेक्का लगाउन सकेमा अबको 3 महिनामा मेलम्चीको पानी काठमाडौँ आउने दावी गर्न छाडेको छैन।
को काम यो चाहिँ सुरु भएको करिब 3 महिनाभित्रमा हामीले सक्छौँ भन्ने हाम्रो पहिलाको अनुमान थियो र अहिले पनि हाम्रो त्यो अनुमान छ। तर बर्खायाममा हामीले यो काम गर्न सक्दैनौँ। जुन प्रोजेक्टले यो समस्या भोगिराखेको छ, यो समस्यालाई एउटा अपर्च्युनिटीको आधारमा जे समस्या आयो आयो, तर अब यसलाई अवसरको रूपमा परिणत गरेर हामीले छिटोभन्दा छिटो काम थाल्नुपर्छ र त्यसको लागि नै हामीले नेपाल सरकारको निर्देशन कुरेर बसेका छौँ। निर्देशन आउनासाथ हामी तयारी हुन्छौँ र तुरुन्तै हामी काम गर्छौँ।
सीएमसीसँग ठेक्का तोड्न कुनै पनि कानुनी झन्झट नभएकाले उसको शर्त पूरा गरेर बोलाउनु भन्दा नेपाली कम्पनीलाई आयोजनाको बाँकी कामहरू टुक्राएर ठेक्का लगाउन सके पानी छिटो ल्याउन सकिने मेलम्ची खानेपानी विकास समितिको भनाइ छ। 2055 साल कार्तिक 23 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुँदा गठन भएको मेलम्ची खानेपानी विकास समितिमा हालसम्म 18 प्रधानमन्त्री, 24 मन्त्री र 27 सचिवले काम गरिसकेका छन्। आयोजनाको नाममा करिब 26 खर्ब रकम लगानी भइसकेको छ। तर पनि मेलम्चीको पानी काठमाडौँका जनताले पिउन पाएका छैनन्। वर्षमा 1 अर्बभन्दा बढी खर्च गरेर पनि मेलम्चीको पानी उपत्यकामा नआउनु भनेको पानीमाथि राजनीति हुनु हो। पानीमाथिको यो राजनीति कहिलेसम्म गर्ने? सरकारले अब जनतालाई जवाफ दिने बेला आएको छ। क्यामेरामा विवेक श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि साइटिस महासन्धिले गाँजालाई लागु औषधका रूपमा अवैध मानेको छ र त्यही कारण नेपालमा गाँजा प्रतिबन्धित छ। तर त्यही गाँजाको खेती गर्न पाउनुपर्छ। विश्वका थुप्रै देशले गाँजा खेतीबाट मनज्ञ आम्दानी गरेका छन् भनेर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विरोध खतिवड़ाले संसदमै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा प्राय देशका महत्त्वपूर्ण विषयमा छलफल हुने गर्दछ। अझ कहिलेकाहीँ त एक अर्कालाई घोचपेच गर्दै कुर्सी हानाहान समेत यही संसद बैठकमा भएका छन्। यस्तै यस्तै विधा र विषयवस्तुमा छलफल हुने संसदमा बुधबार भने नयाँ विषयले निकै चर्चा पायो, त्यो हो गाँजा खेती। बुधबार करिब 2 बजेतिर सुरु भएको संसद बैठकमा सांसदहरूले पालै पालो आफ्नो धारणा राख्दै गए। पालो आयो सांसद विरोध खतिवड़ाको। उनले बैठकमा गाँजाको महत्त्वको बारेमा विस्तृत व्याख्या मात्र गरेनन्, घुमाउरो भाषामा नेपालमा अनुमति दिनुपर्ने समेत बताए।
थाइल्यान्डमा गाँजा खेतीले मान्यता पाएको छ र त्यसले विधिसम्मत ढङ्गले मेडिसिन प्रयोगको लागि, औषधि उत्पादनको लागि अर्थात् वैधानिक ढङ्गले उनीहरूले गाँजा उत्पादन गरेर आय आर्जन गरिरहेका छन्। मान्य सभामुखज्यू।
हुन त खतिवड़ा सधैँ फरक र केही नयाँ विषय उठाउने सांसदका रूपमा चिनिन्छन्। उनले बुधबार पनि गाँजा खेतीको बारेमा यसरी कुरा उठाउलान् भन्ने कसैले अनुमानसम्म गरेका थिएनन्। तर सांसद खतिवड़ाले अन्य सांसदको समेत ध्यान खिच्दै विदेशका कैयन देशमा गाँजा खेती गर्न छुट रहेको भन्दै नेपालमा पनि त्यो व्यवस्था मिलाउन सरकारसँग माग गरे। आयुर्वेद विज्ञानमा गाँजा आँखा रोग, मूर्छा पर्ने, अनिन्द्रा, अल्जाइमर्स, शारीरिक पीडामा अचुक औषधिको रूपमा प्रयोग गरिन्छ। सरकारले पनि विभिन्न रोगको औषधिमा प्रयोग गर्न विदेशबाट गाँजा आयात गरिरहेको छ। तर बिहान बेलुका के खाउँ के लाउँ भन्ने चेपाङ र तामाङ समुदायको रोजगारीको गतिलो माध्यम बनेको गाँजा खेतीका लागि सरकारी नीति तगारो बनेको सांसद खतिवड़ाको भनाइ।
माउन्टेन प्राइम न्युजमा फेरि पनि विश्रामपछि थप न्युज लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। आज दिनभर देशभरका अस्पतालमा, सरकारी अस्पतालमा उपचार गर्नका लागि पुगेका बिरामीहरूले निकै शास्ति बेहोर्नु पर्यो। त्यसको प्रमुख कारण हो देशभरका सरकारी अस्पतालका चिकित्सकहरूले आज सामूहिक रूपमा बिदा बसिदिएका छन्। आफ्ना मागहरू सरकारले पूरा नगरेको भन्दै खास गरी कर्मचारी समायोजन अध्यादेश र संघीय निजामती ऐन सम्बन्धी विधेयक दुवैले चिकित्सकहरूलाई अघि बढ्नका लागि बन्देज लगाइदिएको भनेर उनीहरूले लामो समयदेखि सरकारलाई चेतावनी दिँदै आएका थिए र अब सामूहिक रूपमा राजीनामा दिने चेतावनी समेत दिइरहेका छन्। तर अत्यावश्यक मानिसको जीवनसँग जोडिएको स्वास्थ्य उपचार भने निकै प्रभावित भएको छ।
सरकारी चिकित्सक संघ नेपाल गोदानले गत आइतबार घोषणा गरेको दोस्रो चरणको विरोधका कार्यक्रम अन्तर्गत बुधबार देशभरका सरकारी चिकित्सक सामूहिक बिदामा बसेका छन्। सरकारले ल्याएको कर्मचारी समायोजन विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरूको संगठन गोदान लामो समयदेखि आन्दोलनमा छ। सरकारलाई संघीय कर्मचारी ऐन सम्बन्धी विधेयक सच्याउन बाध्य पार्ने नभए सामूहिक राजीनामा दिने सम्मका कार्यक्रम उसले घोषणा गरेको हो।
यो हामीले मात्र ल्याएको अथवा हामीले सिर्जित गरेको अवस्था होइन।
हामीले सरकारसँग 2 महिनादेखि शान्तिपूर्ण धरना देखायौँ, र्याली गऱ्यौँ, ब्यानर प्याम्पलेट सबै देखायौँ। इभन सिर्जनात्मक आन्दोलनको स्वरूप रक्तदान कार्यक्रम गरेर पनि ध्यान आकर्षण गरायौँ। सरकारले त्यसो गर्दा पनि नसुनेपछि आज हामीले सामूहिक बिदा लिएको हो। यति गर्दा गर्दै पनि हामीले अत्यावश्यक सेवा छोडेका छैनौँ। हाम्रो अत्यावश्यक सेवा दिने ठाउँहरू इमर्जेन्सी अपरेसन, आइसियुहरू नेपालभरि नै सञ्चालन छन्।
चिकित्सकको आन्दोलनका कारण सर्वसाधारण बिरामीहरू भने मर्कामा परे। मुलुककै ठूलो र जेठो वीर अस्पतालदेखि अन्य सरकारी अस्पतालमा उपचार गर्न टाढा टाढाबाट आएका बिरामी उपचारको सट्टा शास्ति पाएको भन्दै आक्रोशित थिए। उनीहरू डाक्टरसँग मात्र नभएर दुई तिहाईको कम्युनिस्ट सरकार भए पनि राज्य सत्ताको निकम्मा र कलङ्कित सरकारको नमुना प्रस्तुत गरेको भन्दै आक्रोश पोखेका थिए।
संसदीय दलाल पुँजीपति राजसत्ताको निकम्मताको चाहिँ एउटा नमुना भन्न चाहन्छु। यसरी जनतालाई देशको एउटा मात्र छन् त धेरै छन्, तर धेरै मध्ये काठमाडौँको मुटुमा भएको जनतालाई सुविधा दिने एउटा हस्पिटलको यस्तो गति हुँदा पनि राज्यको चाहिँ एउटा अङ्गले नहेर्दाखेरि यो राज्य चाहिँ एकदमै दलाल संसदीय व्यवस्थाले यो अरूको यसमा साम्राज्यवाद विस्तारवादले चलाएको एउटा निकम्मा सरकार हो। त्यही भएर यो सरकार चाहिँ जनतालाई चाहिँदैन के। दुई तिहाईको कम्युनिस्ट सरकार भन्छ, यो कम्युनिस्ट होइन, कम्युनिस्ट मात्रको कलङ्क सरकार हो।
निजी अस्पतालमा भन्दा सरकारी अस्पतालमा सस्तोमा सेवा पाइने भएका कारण सामान्य बिरामीहरू सरकारी अस्पताल जाने गर्दछन्। सर्वसाधारणको पहुँचमा रहेका सरकारी अस्पतालमा समेत सेवा बन्द भएपछि उनीहरू चिन्तित भएका छन्। झन मुलुकका दुर्गम ठाउँबाट उपचारका लागि राजधानी आएका बिरामीहरू सबैभन्दा धेरै मर्कामा परेका छन्।
मलाई चाहिँ आफ्नै जिउको स्वास्थ्य धेरै खराब भएको हुनाले म चाहिँ वीर अस्पतालमा आएर राम्रो स्वास्थ्य गर्छु भनेको अब यहाँ आएर यत्रो लगानी लगाएर यहाँ आएको छु र आज चाहिँ म चाहिँ जो होस् अब यहाँ बन्द देखेर मलाई धेरै अप्ठ्यारो भयो। यहाँ खाना बस्न पनि समस्या छ मेरो। यत्रो जनताहरूलाई अहिलेको सरकारले चाहिँ यस्तो स्वास्थ्यमा चाहिँ मजाक गर्ने होइन, यो चाहिँ धेरै नराम्रो कुरा हो। यत्रो धेरै जनताहरूले आउनु कति मार बोक्नु भएको छ, कति कति टाढाबाट आउनु भएको छ।
उपचार गर्न गएका कतिपय बिरामीलाई अस्पताल किन बन्द भयो भन्ने समेत थाहा छैन। उनीहरूले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा राजनीति नगर्न आग्रह गरेका छन्।
सरकारले यस्तो नगर्नुपर्ने, यस्ता जनता चाहिँ दुखी भएर आएका छन्। अब चाहिँ यस्तो भएको छ, यहाँ यस्तो खचखची मान्छे पाकेका छन्, सरकारले यिनीहरूको पुरा गर्ने गर्ने यस्तो गरेर धोका नदिनु पर्ने, मान्छे मर्न खोजेका छन्।
यस्तो गर्नु भएन, राम्रो गर्नु पर्यो। अरू राजनीतिहरू यस्तो हस्पिटलमा मिसिनु भएन। राजनीति कारणले भयो नि, जे कारणले भयो नि, साधारण जनताले दुःख पाउनु भएन।
अस्पताल तथा स्वास्थ्य क्षेत्र एउटा संवेदनशील क्षेत्र हो। चिकित्सकहरू आन्दोलनमा उत्रदा त्यसको प्रत्यक्ष मारमा सर्वसाधारण बिरामी परेका छन्। त्यसैले सरकार र चिकित्सक दुवै पक्षले वार्तामा बसेर उचित निकास निकाल्न जरुरी छ। तर मौलिक अधिकारमा लेखिएको अत्यावश्यक स्वास्थ्य सेवा प्रभावित हुँदा व्यवस्था गर्ने सरकार अनि बिरामीका सेवा नै छोडेर आन्दोलन गर्ने डाक्टर दुवै अहिले जिम्मेवार बनिरहेका छैनन्। नागरिकको स्वास्थ्यमा कसैको पनि गैर जिम्मेवारी क्षम्य हुन्न। क्यामेरामा ईश्वर मगरका साथमा फुलमाया आले, काठमाडौँ।
गत साउन 11 गते बलात्कारपछि मृत अवस्थामा फेला परेकी कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्यारा अहिलेसम्म फेला परेको छैन। 3 महिना अगाडिदेखि निर्मला पन्तका बाबुआमा हत्यारा फेला पार्नका लागि र कारबाहीको दायरामा ल्याउनका लागि सरकारलाई दबाब दिन धरनामा छन्, तर पनि त्यो दबाबले पनि हत्यारा पत्ता लगाउनका लागि कुनै उपाय निस्किन सकेको छैन। त्यसैले निर्मला पन्तका बाबुआमाले पनि हार खाएका छन् र आउँदो 10 गते अर्थात् निर्मला पन्त हराएको 7 महिना पुरा भएकै दिन आफ्नो धरना अन्त्य गर्न लागेका छन्। एक रिपोर्ट।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको हत्या भएको पनि करिब 7 महिना पुगेको छ। छोरीको हत्यारा सार्वजनिक गर्न माग राख्दै 105 दिनदेखि प्रशासनको मूल गेट अगाडि अनिश्चितकालीन धरनामा रहेका निर्मलाका अभिभावकले फागुन 10 देखि धरना स्थगन गर्ने भएका छन्। उनीहरूले गत कार्तिक 25 गतेबाट न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा धरना बसेका हुन्। निर्मलाका बुबा यज्ञराज पन्तले स्वास्थ्यमा प्रतिकूल असर परेकाले उपचारका लागि धरना स्थगन गर्न लागेको बताएका छन्।
आफ्नो स्वास्थ्य बिग्रिरहेको छ अनि औषधि पनि सिद्धिएको छ। दोस्रोचोटि बोलाएको थियो त्यहाँ टिचिङ हस्पिटलमा। परिवार पनि अहिले बिरामी भए अवस्था छ होइन, टाउको दुख्ने, रिङ्गटा आउने, त्यस्तो शरीर सुन्निने जस्ता लक्षण देखिएका छन्। त्यसको लागि पनि एकचोटि उसलाई पनि लगेर जाने, म पनि जाने, दुइटै जाने। स्थगित गरेको त्यही भएर 10 गतेदेखि त्यस कारणले हो। फेरि आएर हाम्रो आन्दोलन जारी नै रहनेछ।
पन्तलाई थाइरोइड र मानसिक समस्या देखिएको छ। यसअघि यज्ञराज पन्तले दुई पटक बिरामी परेर त्रिवी शिक्षण अस्पतालमा उपचार गराएर फर्किएका थिए। त्यस्तै निर्मलाकी कान्छी आमा लक्ष्मी देवीको पनि स्वास्थ्यमा समस्या देखिएको छ। उपचारपछि छोरीको न्यायका लागि पुनः आन्दोलन अगाडि बढाउने निर्मलाकी कान्छी आमा लक्ष्मी देवी पन्तले बताएकी छिन्।
होइन, स्थगित गर्ने हो केही दिनको लागि। पहिला त आफ्नो स्वास्थ्य हेर्नु पर्यो। यिनलाई माघको 10 गते काठमाडौँ लैजानु पर्ने थियो होइन। कसको लागि कसरी के के भनेर अब बस्ने पनि सरकारले लाजै पचाइसक्यो होइन। गृहमन्त्री कान फुटे जस्तो भइहाल्यो, प्रधानमन्त्रीको आँखा फुटे जस्तो भइहाल्यो, राष्ट्रपतिलाई प्लेनबाट उत्रिनै फुर्सद छैन भने हाम्रो वेदना सुनिदिने कसले?
पन्त परिवारले छोरीको हत्या र तत्काल पत्ता लगाई कानुनी कारवाही गर्न माग गरेका छन्। साथै आफूले न्याय नपाएसम्म दबावमूलक आन्दोलन जारी रहने उनीहरूले बताएका छन्। पुष्कर भट्ट, कञ्चनपुर।
बाँकी माउन्टेन प्राइम न्युजका लागि यहाँलाई स्टुडियो एकतर्फ जोड्दैछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
अर्थ समाचारको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
Gas व्यवसायीहरूले सरकारले आफूहरूले राखेको माग सम्बोधन नगरे सम्पूर्ण एलपी ग्यास उद्योगहरू बन्द गर्ने चेतावनी दिएका छन्। नेपाल एलपी ग्यास उद्योग संघले बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै फागुन 28 गतेदेखि मुलुकभरका सम्पूर्ण एलपी ग्यास उद्योगहरू बन्द गर्ने र 30 गतेदेखि सम्पूर्ण ग्यास विक्रेताहरूबाट ग्यास बिक्री वितरण ठप्प पार्ने जनाएको छ। संघले फागुन 16 गतेसम्म माग सम्बोधन नभए 17 गतेदेखि एलपी ग्यासको डिपो खरिद ठप्प पार्ने, सबै रिफाइनरीहरूबाट एलपी ग्यास लोडिङ बन्द गर्ने, एलपी ग्यास लोड भएका बुलेटहरू भन्सार नाकाबाट नछुटाउने लगायतका कार्यक्रम सार्वजनिक गरेको छ। संघका अध्यक्ष गोकुल भण्डारीले अनाधिकृत उद्योग इजाजत, नेपाली बुलेट सञ्चालनमा ढिलाइ, बीमा लगायतका माग अझै सम्बोधन हुन नसकेकाले आफूहरू काम ठप्प पार्न बाध्य हुनु परेको बताउनुभयो।
अब अहिले संसदीय समितिले पनि एउटा निर्णय गरेको छ कि उद्योगहरू नेपालमा धेरै भयो, यो सबै चिजलाई मध्यनजर गरेर अब नयाँ उद्योगहरूलाई चाहिँ लाइसेन्स दिन हुँदैन भनेर चाहिँ एउटा निर्णय पनि गरेको छ संसदीय समितिले। तर हामी सुन्छौँ उद्योगहरू बढिरहेका छन्। आयल निगमसँग कुरा गर्दाखेरि हामीलाई।
संघले ग्यास उद्योगको सञ्चालन खर्च र विक्रेता वितरकहरूको कमिसन निर्धारण गर्न संघको प्रतिनिधि रहने गरी छुट्टै समिति गठन गर्नुपर्ने समेत माग राखेको छ। संघले नेपाल आयल निगमको एलपी ग्यास विनियमावली 2065 संशोधन गर्नुपर्ने माग पनि अघि सारेको छ। महालेखा परीक्षकले सार्वजनिक संस्थानहरूले आफ्नो लेखा व्यवस्था दुरुस्त नराख्ने गरेको जनाएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा महालेखा परीक्षक टंकमणि शर्मा ढंगालले सार्वजनिक संस्थाहरूले आफ्नो लेखा व्यवस्था दुरुस्त राख्न निर्देशन दिए पनि अटेर गर्ने गरेको बताउनुभयो। महालेखा परीक्षकको तथ्याङ्क अनुसार हालसम्म 5 खर्ब 8 करोड बेरोजु रकम देखिएको छ। सार्वजनिक निकाय तथा यस अन्तर्गत विभिन्न कार्यालयहरूका लेखा प्रणाली चुस्त नहुँदा बेरोजु फर्च्यौट चुनौती बन्दै गएको छ। सरकारी संस्थानको कार्य सम्पादन व्यवस्था कमजोर भएका कारण त्यसको भार अर्थ मन्त्रालयमा परेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान पाकिस्तानपछि भारतको भ्रमणमा निस्किएका छन्। पछिल्लो समय भारत र पाकिस्तान बीच तनाव चुलिएको समयमा उनको दुवै मुलुकमा भएको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय सुरक्षा फौजलाई लक्षित गरी काश्मीरमा भएको आक्रमणपछि भारत र पाकिस्तानका बीचमा तनाव बढिरहेको समयमा साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले दुवै देशको भ्रमण गरेका छन्। केही समय पहिले पाकिस्तानको भ्रमण सकेका साउदी राजकुमार सलमान हाल भारतमा रहेका छन्। राजकुमार सलमान दुई दिने भारत भ्रमणका क्रममा नयाँ दिल्ली पुगेका हुन्। एसिया आत्मघाती आक्रमणमा 46 जना भारतीय सुरक्षाकर्मी मारिएको घटनामा भारतले पाकिस्तानमाथि दोष लगाएको छ। पाकिस्तानले भने आरोप अस्वीकार गरेको छ। सन् 1947मा विभाजन भएदेखि नै भारत र पाकिस्तान बीच काश्मीरबारे विवाद जारी छ। दुवैले काश्मीर आफ्नो भएको दावी गर्दै आएका छन्। चरमपन्थी आक्रमणमा परी भारतीय सेनाका 46 जवानको मृत्यु भएपछि भारत पाकिस्तान सम्बन्धले नयाँ मोड लिएको छ। भारतले पाकिस्तानबाट आयात हुने सामानको भन्सार दर बढाएर 200% पुर्याएको छ। भारतले आक्रमणमा पाकिस्तानको सिधा संलग्नता रहेको आरोप लगाएको छ। पाकिस्तानले इस्लामाबाद स्थित भारतीय कूटनीतिज्ञलाई बोलाएर भारतले लगाएको आरोप निराधार भएको भन्दै विरोध पत्र बुझाएको थियो। घटना लगत्तै पाकिस्तानलाई मोस्ट फेभर्ड नेसन्सको दर्जाबाट समेत भारतले हटाएको थियो। भारतमा सुरक्षाकर्मी मारिएपछि त्यहाँको सरकार मात्र होइन, जनस्तरमै पाकिस्तान विरोधी प्रतिशोधको बादल मडारिएको छ। भारतमा राष्ट्रिय स्तरमै आक्रोश छाएकाले प्रधानमन्त्री नरेन्द्र मोदी तत्कालै पाकिस्तानमाथि कारवाही गर्नुपर्ने ठूलो दबावमा रहेको विश्लेषण गरिएको छ। भारतले आफ्नो ठूलो संख्यामा सुरक्षाकर्मीहरू सीमावर्ती क्षेत्रमा तैनात गरेको छ भने पाकिस्तानले पनि आफ्नो सैन्य शक्तिलाई सतर्क अवस्थामा राखेको छ। आणविक हतियार सम्पन्न दुवै देशले आफ्नो सैन्य शक्ति प्रदर्शन गरिरहेको समयमा दुवै मुलुकको भ्रमणमा रहेका साउदी राजकुमारले दुवै देशको दूरी कम गर्नका लागि कस्तो पहल थाल्नेछन् निकै चासोका साथ हेरिएको छ। साउदी राजकुमार सलमानले भारत र पाकिस्तान बीचमा रहेको दूरी कम गर्न सके टर्कीमा हत्या गरिएका भनिएका साउदी पत्रकार जमाल खासोगी घटनापछि गिरेको आफ्नो अन्तर्राष्ट्रिय छविमा समेत सुधार आउने विश्लेषणका साथ उनले दुवै देशको भ्रमण गरेको हुन सक्ने आकलन गरिएको छ। अब पालो खेल समाचारको। सीवाईसी अत्तरिया तेस्रो धनगढी प्रिमियर लिग डिपिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बुधबार फाप्ला मैदानमा भएको पहिलो क्वालिफायर खेलमा काठमाडौँ गोल्डेन्सलाई 41 रनले पराजित गर्दै अत्तरिया डिपिएल क्रिकेटको पहिलो पटक फाइनलमा प्रवेश गरेको हो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा सुदूरपश्चिम प्रदेश सभाको बैठकलाई सम्बोधन, देशमा हिंसा फैलाउन खोज्नेलाई सरकारले नछोड्ने भनाई। शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको गृहमन्त्री थापाको दावी, सुनकाण्डमा मुछिएका केही ठूला माछा जालमा परेको भनाई। महाधिवेशन नआउँदै कंग्रेसमा नेतृत्वको बहस, कोइराला थर हुँदैमा कंग्रेसको नेतृत्व नपाइने सभापति देउवाको दावी। राजपा नेपालद्वारा संविधान संशोधनको प्रतिबद्धता तत्काल पूरा गर्न सरकारको ध्यान आकर्षण, संविधान संशोधन नगरिए सडक आन्दोलनमा जाने चेतावनी। सरकारी चिकित्सकहरू सामूहिक राजीनामाको चेतावनीसहित बुधबार बिदा बसे, दुर्गमदेखि उपचारका लागि आएका बिरामीको बिचल्ली। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान पाकिस्तानपछि भारत भ्रमणमा निस्किए, दुई देशबीचको दूरी कम गर्न सके सलमानको अन्तर्राष्ट्रिय छविमा सुधार आउने विश्लेषण।
र सिएससी अत्तरिया त्यसको संस्करणको धनगढी प्रिमियर लिग DPL को फाइनलमा प्रवेश। अत्तरियाद्वारा काठमाडौँ गोल्डेन्स 41 रनले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।